दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि व्यवसायी, समाजसेवी, राजनीतिक विश्लेषक, उहाँको धेरै परिचयहरू छ, एमपी पराजुली हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
यति बेला रासोपाका सभापति रवि लामिछानेलाई देशव्यापी रूपमा घुमाउने कार्य भइरहेको छ। फेरि चितवन लगिएको छ उहाँलाई यहाँको बयान सकेर।
हजुर,
चितवनमा त्यहाँ नागरिकहरूले, जनताहरूले ठुलो आन्दोलनबाजी पनि एक प्रकारले गरिरहेको छ। त्यहाँ रवि लामिछानेलाई मात्रै किन खेदिरहेका छन्? त्यसै गरी नाम मुछिएको धनराज गुरुङ, ऋषिकेश पोखरेललाई चाहिँ चयनको जिन्दगी जिरहेका छन्, रवि लामिछानेलाई मात्रै किन एन भनेर चाहिँ यहाँ प्रश्नहरू उठाइरहेका छन्। यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
सबैभन्दा पहिला चाहिँ के हो भने रवि लामिछानेमाथि प्रतिशोध साधिएको कुरा त मैले बार बार पटक पटक भन्दै आएको कुरो हो र त्यसमा चाहिँ यो अहिले त छर्लङ्ग सम्पूर्ण साधारण नागरिकलेसम्म सर्वसाधारणसम्म पुगिसक्यो कि रविलाई निर्दोष हो, फसाइएको हो र फसाउने खेल खेलिएको हो भन्ने कुरो त त्यसै प्रष्ट भइसक्यो।
धेरै अगाडिबाट।
र रह्यो अर्को कुरो के हो भने जहाँसम्म चितवनमा रविको पक्षमा ठुलो जुन जनमानसको उपस्थिति भयो र जुन खालको चाहिँ नि नाराबाजीसहित सरकारको विरोध गर्दै रविको समर्थनमा चाहिँ नि जति नागरिकहरू उपस्थिति हुनुभयो त्यो चाहिँ के हो भने सदाशयता हो र न्यायालयले अन्तिममा न्याय दिन्छ, त्यसमा त दुई मतै भएन र निर्दोष मान्छेले निर्दोष साबित भएर निक्लिने मौका र जे जस्तो अवस्थामा अहिले पीडा भोगे पनि रवि मुक्त भएर यसबाट सफाया पाउने दिन आउँछ, आउने दिन निश्चित छ, त्यसमा दुई मत छैन। रह्यो अहिले जुन रविको नाम मुछिँदा रवि फस्नुपर्ने जसको नामै नजोडिँदा र अरू पब्लिकको चाहिँ नाम जोडिँदा र अरू अरू सहकारीमा मुछिएका जस्तो जीविका 42 कम्पनी 46 दोष भन्ने एउटा जुन आएको छ नि, ती अथा दोष देखिँदाखेरि पनि जीवी खोज्न जानु नपर्ने, अरू चाहिँ जीविका चाहिँ भाइ भतिजा दाई हरेक गरेर 16 जना छन्, ती 16 जनालाई खोज्नु नपर्ने, कसलाई खोज्नु पर्ने त भन्दा रविलाई खोज्नु पर्ने। त्यो चाहिँ कारण के हो त भन्दा प्रतिशोध साधिएको भन्ने कुरो ढुक्क छ। र अब एउटा कुरो के छ भने रविलाई अहिले रासपा बाहिर निक्लिएको भए 44 सिटमा धेरै जित रासपाले गर्थ्यो, त्यस कारणले उसलाई भित्र राखेर पनि काठमाडौँ महानगरपालिका जुन जित्न सफल भयो नि 84मा, यसको तपाईँले आँकडा गर्नुभएको छ छैन, सबै पत्रकार मित्रहरूले एउटा के याद गर्नुहोला भने किर्तिपुरमा टोटल मत स्वतन्त्रको 5000 चान्स हुन्छ, जित्नेको 5500 छ, याद गर्नुभएको छ। त्यस कारणले स्वतन्त्र एउटा भएको भए जित निश्चित थियो। मैले अस्ति तपाईँकै मिडियाबाट के भनेको थिएँ भने स्वतन्त्र एक हुन जरुर छ है भनेको थिएँ,
हो, त्यहाँ स्वतन्त्रहरूको उम्मेदवार धेरै भएको कारणले गर्दाखेरि चाहिँ पाँचौँ चौथो हुन पुग्यो होइन।
हार बिगर्नु पर्यो पुग्यो हो। टोटल हेर्नुहोस् 5000 भन्दा माथि मत छ स्वतन्त्रको मत हो,
स्वतन्त्रताको मत हो त्यो भनेपछि त एमाले र काङ्ग्रेसले त अहिले पनि जितेकै भनौँ न।
होइन?
ए, एमाले र माओवादीलाई
एमाले काङ्ग्रेस र माओवादी तिनटैलाई जितेको हो नि स्वतन्त्रले, हो हेर्नै त्यसरी हो।
त्यसरी हेर्ने हो भने होइन।
र अहिले फुटाउ र राज गर्न उनीहरू सफल भए, त्यस कारणले मात्र न स्वतन्त्रले हार्यो।
होइन सर नि, यो जीबी राईको सञ्जाल पनि एकदमै ठुलो देखियो। हिजो मात्रै टङ्कदाहालको भिडियो हेर्दै गर्दाखेरि टङ्कदाहालले धेरै कुराहरू प्रश्न पार्नुभयो।
हजुर
हुन त सबै स्रोत त उहाँ हामी बनाउँदैनौँ होइन, तर उहाँले जसरी त्यहाँ जीबी राईबाट ठगिएका व्यक्तिहरू अहिले पनि हिरासतमा रहेको भनेर हामीले त्यहाँ उहाँले भन्नुभयो नि।
हजुर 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 हजुर
हेर्नुहोस् त, जीबी राईलाई चाहिँ केही गर्न नसक्ने, यति बेला यो सरकारले खोजी कार्य पनि नगर्ने, जीबी राईले ठगेका व्यक्तिहरू अहिले पनि हिरासतमा रहेछन्, जेलमा रहेछन् उहाँहरू।
होइन, यो सरकारले जीबी राईलाई हजुर हो हजुर एउटा कुरो के छ भने जीबी राईलाई अहिले यो सरकारले ल्याएर आफ्नै कार्यकर्ता थुन्ने हो कि, त्यस कारणले ल्याइरहेको छैन।
हेर्नुहोस् त,
रविलाई दोषी करार गरौँ, रविलाई थुन्न पठाउँ, रवि पूर्वपक्ष जान्छन्, पूर्वपक्षबाट ढलौटीमा निकालौँ अनि जीबी ल्याउँ, यो नाटकमा छ कि सरकार
जीबी राईसँग सङ्गत गरेर हिँडेका मान्छेहरू यसरी धेरैजना जेलमा रहेछन्।
हो,
अब यसरी जेलमा त्यत्तिका व्यक्तिहरू छन्, उहाँहरू बिच छानबिन गर्दै गर्दा जीबी राईलाई चाहिँ किन यो सरकारले खोज्नै नचाहेको हो कि खोज्नै नसकेको हो कि?
लुकाएर राखेको यो सरकारको निगरानीमा लुकाएर राखिएको हो, नत्र त छ नि, नत्र।
अब चाहिँ यस्तो देखिन थाल्यो है सर, लुकाएर राखिएको भन्ने देखिन थाल्यो। होइन, उहाँको त त्यो उहाँलाई जसरी पकडा पुर्जी जारी भयो, रेड कर्नर नोटिस जारी हुने बेलामा त कुनै पनि देशमा फ्लाइट गर्न नपाउने भनेर त्यो एउटा उहाँको रोका गरिएको थियो होइन, तर कसरी मलेसिया पुग्यो भन्ने क्वेसन नै।
हजुर हजुर हजुर, त्यो चाहिँ यस्तो एउटा कुरो के हो भने तत्कालीन अवस्थामा उनलाई रोक्का गरेपछि फेरि फुक्का गर्न जसले निर्देशन दियो त्यो माथि प्रश्न चिन्ह उठ्छ एउटा। र अर्को कुरो के हो भने उनी गए, त्यो गइसकेको पाटो अर्को छ, तर अब यहाँ देशमा यत्रो चाहिँ सङ्कट देखिसक्यो नि त, सहकारीमा त सानो रकम छैन त हिनामिना भएको, त्यो विषयमा आवाज उठाइएको छैन होइन।
87 अर्बभन्दा बढी होइन।
87 अर्बको विषयलाई आवाज उठाइएको छैन, 65 करोडको विषयलाई आवाज उठाएर रवि लामिछानेलाई लगेर थुनेर, त्यो पनि महिनौ महिनासम्म थुनेर राखेर चाहिँ नि जनताले न्याय पाउँछन्, जनताको बचत फिर्ता हुन्छ। त्यस कारणले जनताको बचत फिर्ता गर्नकै लागि भए पनि एकचोटि सङ्घर्ष जरुर छ।
यो सहकारी प्रकरणमा मुछिएका व्यक्तिहरूलाई सहकारी समस्यालाई समाधान गरौँ भन्दा पनि रवि लामिछाने र राजसभा सकाउँ भन्ने अभियान मात्रै देखियो।
अभियान मात्र छ उनीहरूको, होइन?
तपाईँको भनाइ होइन यो देखिएन यस्तो?
उनीहरू सरकारले त्यही त गरिरहेछ नि। यदि सरकारले त्यो गरेको छैन भने त जीबी ल्याउनु पर्यो सबै चाहिँ। जस्तो
धनराज र ऋषिकेश ल्याउनु पर्यो, हेर्नुहोस् त।
16वटा सहकारीमा ठगी गरेको, 16 भाइ चाहिँ मिलेर ठगी गरेको, कोही जेठान, कोही साला, कोही भिना, कोही नाता गोता भएर चाहिँ जीबी राईकै 16जना छन् भनेर चाहिँ बजारीकरण भएको त धेरै भयो त। अनि धनराजको कुरो त्यत्रो आयो खोइ, ऋषिकेशको कुरो आयो खोइ, अरूको कुरो मतलब छैन, रविको कुरो मतलब छ। रविलाई छोड्नुपर्छ भने होइन, रविलाई चाहिँ उन्मुक्ति दिनुपर्छ पनि भने होइन, तर रविले पहिलो कुरो लिएको छैन भनेर पटक पटक भनिएको आधार र प्रमाण त छ त हामीसँग। लिएको छैन, सहकारीमा ठगी भएको छैन, सहकारीमा संलग्न छैन भन्ने सहकारीमा संलग्न नभएकोलाई लिएर गएर 3 महिना थुन्ने
होइन, एक त त्यस्तो पनि हुन्छ। सम्पत्ति शुद्धिकरणको ऊ पनि लगायो।
कुन कानुन हो यो?
हेर्नुहोस् त, हाम्रो नेताहरू नि सर, अब मानव काङ्ग्रेसका दुईजना महामन्त्रीको कुरा गरौँ, गगन थापा र विश्वप्रकाश शर्मा, जिन्दगीमा उहाँहरूले कतै जागिर खाएको पनि छैन, कतै के गरेको पनि छैन, उहाँहरूको केही व्यवसाय पनि छैन, तर करोडौँ अरबौँको मालिकहरू उहाँ हुनुहुन्छ होइन।
हजुर हजुर हजुर, आजसम्म रोजगारी त खाएको छैन। हो, अब सोलुबाट लिएर आएको सम्पत्तिले, सोलुबाट लिएर आएको सम्पत्तिले काठमाडौँमा चाहिँ नि घर बङ्गला बनाउन सक्ने, आलिसान बङ्गला बनाउन सक्ने सम्पत्ति थियो कि थिएन गगन थापाको नि त खोज्नु त पर्यो नि।
हेर्नुहोस् त, सम्पत्ति शुद्धिकरण उहाँहरूको गर्नुपर्छ कि पर्दैन? यसको पनि त स्रोत खोज्नु पर्यो होला नि त। सम्पत्ति शुद्धिकरण यहाँ चाहिँ हुनु पर्दैन?
हो, पर्छ नि, खोज्नुपर्छ नि।
हेर्नुहोस् त।
अब रासो कति तिरेको रहेछ, कति ट्याक्स बुझाएर चाहिँ सम्पत्ति जोडेको रहेछ, अब गगनको नि खोज्नु त पर्छ।
यति बेला गगन थापा अलिकति विवादित पनि हुनुहुन्छ, जस्तो कि प्रचण्डले चाहिँ हामीलाई काङ्ग्रेसलाई हरेक दिन दिनमा एक दुईचोटि फोन गर्छ र प्रधानमन्त्री बनिदिनु पर्यो हजुर काङ्ग्रेसबाट भनेर अनुनय विनय गर्छ भनेर पनि आरोप लाउनु भयो।
हजुर,
यो कुरा कतिसम्म सत्य लाग्छ यहाँलाई?
त्यो मलाई चाहिँ के लाग्छ भने
यो हुन त प्रचण्डले खण्डन पनि गरिसकेको छ यो होइन भनेर होइन।
होइन, यो के हो भने प्रचण्डलाई अहिले अब रासपालाई जसरी खुल्याउन खोजियो त्यसै गरी चाहिँ नि प्रचण्डलाई पनि असफल र चाहिँ नि खुल्याउने बाटोतिर लाग्नलाई मात्रै गरिएको खेल हो। र प्रचण्डले पनि सुध्रिनुपर्छ, सच्चिनुपर्छ। यदि कमी कमजोरी भयो भने त्यसलाई केलाउँदै सच्चिनुपर्छ। अब अहिले रासपा पर्यो भनेर चाहिँ नि अहिले प्रचण्ड बस्ने बेला भएको छैन। प्रचण्ड त अब उठ्न बितो, किनकि यी काङ्ग्रेस एमालेका जुन भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि सब एकजुट भएर लाग्नुपर्छ।
भनेपछि अब काङ्ग्रेस र एमाले मात्रै भएर हामी दुईटा पार्टी मात्रै भएर देश चलाउनुपर्छ भनेर अरूलाई चाहिँ विस्थापित गर्ने, खारेज गर्ने, खतम बनाउने खेल भइरहेछ हो।
खेलभित्र उनीहरू छन्, काङ्ग्रेस एमाले छन् भने तिनीहरूलाई सक्नको लागि सब एकजुट भएर अब चाहिँ सङ्घर्षको मैदानमा उत्रिनु पर्ने बेला भएको छ।
यति बेला हाम्रा प्रधानमन्त्री चाइना भ्रमणमा हुनुहुन्छ।
हजुर हजुर हजुर
अब उहाँले हिजो मात्रै 9वटा 8वटा बुँदामा के कुराहरू पास सम्झौता गर्नुभयो।
हजुर
त्यस पछाडि काङ्ग्रेस रिसाएको भन्ने कुराहरू पनि आइरहेछ। अब एमाले जसरी बिआरआईको कुरालाई समर्थन गर्दै गर्दा काङ्ग्रेसले हामी यो बिआरआई पास नगरौँ भन्ने कुरा गर्नुभयो, त्यही कुरालाई लिएर बिआरआईको नाम चाहिँ लुकाएर त्यस्तै प्रकारको 8 बुँदे सम्झौता गरेर गर्नुभए पछाडि चाहिँ काङ्ग्रेस रिसाएको भन्ने कुरा पनि छ।
हजुर,
अब यसले गर्दाखेरि के यो गठबन्धन खलबलिने अवस्था हो सर? यो
के होइन, यहाँ मिले भागबन्डामा लुटेर खान लागेका छन्, कहाँ खलबलिन्थ्यो, उनीहरू मिलाइहाल्छन् नि। त्यहाँ चाहिँ गाली म त कुटे जस्तो गर, म रोए जस्तो गर्छु, हामी मिलेर खानुपर्छ भन्ने भइहाल्छ। जुन 8वटा सम्झौता जुन गरिएको छ नि, 8वटा सम्झौता गरिएको छ भन्ने सवालमा सबैभन्दा देशहितको लागि मैले देखेको राम्रा एजेन्डाहरू लिएर आउँदाखेरि बिआरआई भन्ने बित्तिकै एउटा मात्रै प्रोजेक्ट छैन के, बिआरआईभित्र धेरैवटा प्रोजेक्ट छन्, अनुदानका प्रोजेक्ट छन्, उनीहरूसँग चाहिँ श्रम र चाहिँ चेतनाका प्रोजेक्ट छन्। हरेक प्रोजेक्टमध्ये राम्रा प्रोजेक्टहरू लिएको भए हुन्थ्यो, लिनको लागि सम्झौता गरे भए हुन्थ्यो जस्तो लाग्छ मलाई। र नगर्नु नगराउनुको पछाडि चाहिँ के छ भने काङ्ग्रेसको हात छ, किनकि काङ्ग्रेस भारतमुखी हो, उसले किन चाहन्थ्यो, ऊ अमेरिकामुखी हो, किन चाहन्थ्यो, चाइनालाई किन चाहिँ समेट्न खोज्थ्यो, चाइनालाई चाहिँ नि नेपाल भित्र्याउने बित्तिकै उनीहरूका चाहिँ रोजीरोटी खोसिन्छन्, त्यस कारणले बिआरआईलाई चाहिँ रोकेको हो जस्तो लाग्छ मलाई।
यो बिआरआई नि सर, यो बिआरआई हाम्रो देशको हितमा छ कि छैन सर? जसरी लोन ल्याउने क्रममा छ, लोन ऋणमा ल्याउने कि अनुदानमा हित छ?
हितमा छ। सुन्नुहोस् न, यस्तो छ, पोखरा यस्तो अनुदान पनि छ नि, विश्व बजारमा गरिएको चाहिँ नि विकास निर्माणका चाहिँ राम्रा पक्षहरू त धेरै छन् नि, राम्रा पक्ष मात्रै खोज्नु पर्यो के।
38वटा देशले त समर्थन पनि गरिरहेछ होइन, उनीहरूले एक्सेप्ट पनि गरिरहेछ बिआरआईलाई चाइनासँग
हजुर हजुर, विश्व बजारमा राम्रा कुरा लिएर यो त विश्व एक भएर अगाडि बढ्ने क्रममा विश्वका नागरिक सबै सचेत भएर लागिरहेको ठाउँमा नेपाललाई चाहिँ ठुलै घाटा हुन्छ, ठुलै चाहिँ अहित हुन्छ भनेर तर्क गर्ने हो।
होइन। यो ऋणको रूपमा ल्यायो भने त सर तिर्न गाह्रो हुन्छ कि भन्ने एक प्रकारको चिन्ता पनि त हुन्छ नि, यो चिन्ता पनि त हुन्छ नि
अनि अहिले ल्याएको ऋण चाहिँ किन लिइरह त? होइन, भारत चाइनासँग ल्याउँदा चाहिँ तिर्न गाह्रो हुन्छ, अमेरिकाबाट चाहिँ ल्याउनु पर्छ।
होइन, थपिन सक्छ कि भन्ने एउटा डर होला, हुनसक्छ यो जनताको नागरिकको।
अहिले यो सरकार बनेपछि कति लोन थपिएको छ हेर्नुभएको छ? त्यस कारणले मैले त्यहाँबाट लोन ल्याउनुपर्छ, त्यहाँबाट ऋण ल्याउनुपर्छ भनेर भनिरहेको छैन। त्यहाँबाट अनुदान पनि माग्न सकिन्थ्यो कि बिआरआई प्रोजेक्टभित्र अनुदानका प्रोजेक्टहरू पनि छन्।
अनुदान हो भने त स्वीकार गर्छौँ भनेर भनिरहनु भएको छ त सबैजनाले यहाँ।
खोइ त सम्झौतै नभएको कुरा स्वीकारेर, मौखिक स्वीकारेर त कहाँ पाइन्छ?
तर केपी शर्मा ओलीको यो विदेश भ्रमण खासै देशको हित र फाइदामा कहिले पनि भएन। अस्ति भर्खरै मात्रै संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा फर्केर आउँदाखेरि 1 खर्ब जति उहाँहरूले सघाउनु भयो एउटा जम्मू टोली लिएर जाँदा, त्यसबाट पनि केही हित खोइ नेपालमा केही विकासको आधार समृद्धिको बाटो देखिएन।
हजुर, उहाँले भनिहाल्नु भयो नि, म कहाँ दुध दुहुन गएको हो र दुध लिएर आउनलाई भनेर सोध्नुभयो नि उहाँले।
पैसा सघाउनु मात्रै जानुभयो हो, देशको पैसा, राज्यको पैसा।
हो, अब अहिले 80-85 जना 83 जना कति भने होइन, किन चाहिएको थियो त्यो जम्मू टोली? प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ 2-5 जनाको चाहिँ टोली गए पुगिहाल्छ। देश हितको लागि भने त थोरै जाने, थोरै खर्च गर्ने, सानो खर्चमा चाहिँ देश चलाउने हो नि।
अब हाम्रो देशमा नि सर यो नेताहरू अलिकति जनप्रतिनिधि भइसके पछाडि चाहिँ एकदम शानका साथ गाडीमा लुकेर, प्रधानमन्त्री नै भइसके पछाडि झन् 4-5 जना गाडी अगाडि 4-5वटा पछाडि यसरी राखेर हिँड्नुपर्ने बाध्यता चाहिँ हाम्रो देशका नेताहरूलाई किन आइपऱ्यो सर?
हजुर हजुर, उहाँहरू सुन्नुहोस् न, उहाँहरू आफैमा असुरक्षित हुनुहुन्छ कि, आफूले आफैलाई असुरक्षित महसुस गर्नुहुन्छ, त्यस कारणले त्यसरी हिँड्नुहुन्छ।
हेर्नुहोस् त अरू देशको नेताहरूलाई
जो विश्व बजार
बाराक ओबामा त सडकमा यत्तिकै तपाईँ हामी जस्तै गरी सर्वसाधारण जस्तै गरी बाटोमा तरकारी किन्दै हिँडेको हामीले देख्यौँ त सर भिडियोमा, तर हाम्रो नेपालमा किन सक्दैनन् यसरी?
त्यो सुन्नुहोस् न, त्यस्तो मात्रै होइन, विश्वका कतिवटा राष्ट्रपतिहरू त साइकल लिएर गएर अथवा चाहिँ गाडी चढेर गएर सार्वजनिक गाडीमा चाहिँ ब्याग पनि आफैले पछाडि बोकेर गएको अवस्थामा चाहिँ सेल्फी खिचिरहेको, फोटो खिचिरहेको र फोटो सेसन गरेको चाहिँ पाइन्छ त। हाम्रो देशमा चाहिँ कस्तो भइदियो भने यिनीहरूले राम्रो नियतले कामै गरेनन्, नागरिकसँग जोडिएर कामै गरेनन्। त्यसपछि के भने उनीहरूलाई सुरक्षाको लागि चाहिँ धेरै ठुलो डर भयो। डर भइसकेपछि त सुरक्षा दस्ता बोकेर हिँड्नै पर्यो। त्यो डरले हो, अरू केही छैन।
अब सर अलिकति हामी सुरुकै विषयमा फर्कौँ, राजसभाकै कुरालाई लिएर अलिकति चर्चा गरौँ।
हजुर हजुर हजुर
जस्तो यति बेला सभापति हिरासतमा हुनुहुन्छ, तर स्थानीय तह धरानको काठमाडौँ 16मा स्थानीय तहमा रोजिना श्रेष्ठ राजसभाबाट विजयी हुनुभयो।
हजुर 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 हजुर,
अब के लाग्छ सर, अब यो रवि लामिछाने बिना पनि राजसभा अगाडि बढ्न सक्ने रहेछ भन्ने त एउटा उदाहरण त्यहाँ बन्यो।
त्यति मात्रै होइन, त्यो सबैभन्दा हामीले बुझ्नुपर्ने कुरा र सबैभन्दा हामीले मनन गर्नुपर्ने कुरा चाहिँ के हो भने काङ्ग्रेसको वडाध्यक्ष जो मुकुन्द रिजाल बित्नुभयो, उहाँको ठाउँमा रोजिना स्वतन्त्रको, जो काङ्ग्रेसको महामन्त्रीले जरो किलै उखेल्न लाग्नु भएको छ नि, गृहमन्त्री त सक्रिय रूपमा चाहिँ नि रवि सिद्ध्याउन लाग्नु भएको छ नि। त्यस्तो ठाउँमा रासपाले किला गाड्यो के,
हो,
जित्नु भने त किला गाड्नु हो नि त।
एउटा सुरुवात त गर्यो नि होइन।
त्यस कारणले काङ्ग्रेसलाई हराउनको लागि राम्रो खालको खेल गर्यो, राम्रो खालको चाहिँ नि खेल भयो जस्तो लाग्छ मलाई।
अधिकांश देशका ठाउँहरूमा, देशका अधिकांश ठाउँहरूमा बाजी मार्न नसकेपछि नि एक ठाउँमा त मार्यो र जितको सुरुवात भयो त्यहाँ।
हजुर होइन, अलि हजुर एकदमै र सुरुवात भयो रह्यो।
एउटा युग परिवर्तनको सुरुवात पो भन्छन् त, तपाईँ चाहिँ के भन्नुहुन्छ सर यसलाई?
अर्को किर्तिपुरमा पनि त्यसरी बाजी मार्थ्यो, तर के भइदियो त भने किर्तिपुरमा धेरैजना स्वतन्त्र भइदिएको कारणले मतले चाहिँ जित्यो, उम्मेदवारले जित्न सकेन।
तर व्यक्तिले जित, उम्मेदवारले जित्न सकेन।
कारण
मत तपाईँले अझ कस्तो राम्रो कुरा खुलाउनु भयो सर, मतले त जितेकै त हो नि, जतिजना त्यहाँ
हेर हिसाब गर्नुहोस् न तपाईँहरू सबैजना स्वतन्त्रको हिसाब गर्दाखेरि 5000 भन्दा माथि छ, 5000 भन्दा माथि छ।
सबै स्वतन्त्रको जोड्दाखेरि त अरूको भन्दा बढी भयो। अनि
मैले किनकि सबैको मत क्यालकुलेसन गरेको छु, सबै स्वतन्त्र मतभन्दा
हजुर, अरू मतभन्दा स्वतन्त्र मत माथि छ।
मत धेरै छ
एकजना मात्रै उठेको भए त्यहाँ स्वतन्त्रले बाजी मार्ने 100% थियो।
पक्का। हजुर
सर अब नि जस्तो यो रवि लामिछानेलाई यसरी पेलिरहेका छन्, अब यो यसरी रवि लामिछानेलाई मात्रै अहिले पेलिरहेको छ, यो रवि लामिछानेको मुहार पनि हाँसी खुसी नै देखिरहेका छौँ।
हजुर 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 हजुर
अब यसले के जनाउँछ सर? अब मलाई त ठिक छ, मलाई थुन्दै गर, जब म निस्किन्छु तिमीहरूलाई पनि यसै गरी थुन्छु, किनभने कानुन मबाट लागू हुन सुरु भइसकेको छ भनेर भन्नुभयो उहाँले।
ओ एकदम। त्यति मात्रै होइन, कुरो के हो भने जो मैदानमा लड्न निक्लिसकेपछि त के हार के जित त निश्चित छ, तैपनि म जित्छु भनेर लडेको रवि लामिछाने हो नि त।
यो सङ्केत यो हो।
हेर्नुहोस्, देश कानुन एकातिर छ, देशको शासन प्रणालीको व्यवस्थापन अर्कोतिर छ, र यही केही गैर जिम्मेवार राजनीतिकर्ताले चाहिँ नि प्रतिशोध साधेर चाहिँ थुन्दैमा सकिन्छ। त्यस कारणले मलाई केही आपत छैन, म नभए पनि मेरो पार्टी छ, म नभए पनि मेरो विचार छ, त्यस कारणले परिवर्तन निश्चित छ भनेर चाहिँ रविले जुन बोलेको कारणले त्यही कुरो चाहिँ महत्त्वपूर्ण हो।
अब सर हामी अन्तिममा आउनेछौँ। अन्तिममा यहाँले एउटा मात्रै क्वेसन, जस्तो यति बेला केही समय अगाडि मात्रै गगन थापा स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि यति रकम अपचलन भयो भनेर चाहिँ एउटा डार्क फाइल बनाएर त्यो डार्क फाइलभित्र विभिन्न प्रकारको घोटालाको कुरा, भ्रष्टाचारको कुराहरू लिएर राजकुमार तिमल सिन्हा आउनुभएको थियो मिडियामा।
हजुर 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 हजुर
अब अहिले आएर राजकुमार तिमल सिन्हा गोवामा हुँदै गर्दाखेरि त्यहाँ उहाँहरूप्रति गोली चल्यो।
हजुर
विशेषतः उहाँहरूले चाहिँ आरोप चाहिँ अहिलेका सरकार सत्तामा रहेका व्यक्तिहरूलाई उहाँले आरोप लाउनु भयो क्या, प्रधानमन्त्री, गृहमन्त्री अनि परराष्ट्र मन्त्रीलाई आरोप लाउनु भयो।
हजुर हजुर हजुर।
यो कतिसम्म सत्य हुनसक्छ उहाँले लेखेको स्ट्याटस?
अब यो एउटा कुरो के भने त्यो ड्राग फाइलको विषयमा त्यो अनुसन्धानको विषय एकातिर छ भने उहाँहरू इन्डिया गएको बेलामा इन्डियामा चल्दै गरेको जुन गोलीको सवाल छ र त्यहाँ भएको दुर्घटनाको सवाल छ, त्यो छानबिनबाट तथ्य सत्य आउने कुरा हो र त्यो छानबिनको प्रक्रिया अगाडि बढ्ला र प्रक्रिया हेर्दै गर्दा के यथार्थ निक्लिन्छ त्यसबाट चाहिँ पुष्टि हुन्छ नै। तर जहाँसम्म लाग्छ सरकार कुन ढङ्गले चाहिँ नि प्रस्तुत हुन्छ, कुन ढङ्गले चाहिँ अगाडि बढ्छ त्यसमा भर पर्ने कुरा हो। नागरिकसँग न्यायिक शब्द रहेन, नागरिकसँग सचेत शब्द रहेन, नागरिकसँग चाहिँ गैर जिम्मेवार ढङ्गले चाहिँ सरकार प्रस्तुत भएको कारणले सरकारले कम्तीमा पनि छ नि, हिजो हामी पनि परिवर्तनका लागि जसरी लडेका थियौँ अहिलेकाले नि परिवर्तनका लागि त्यसरी लडेर परिवर्तन हुन्छ, हामी फेरि बाइपास हुनुपर्छ है, त्यो दिन नआओस् भनेर चाहिँ सोच्नुपर्छ र यो सरकारलाई पनि सच्चिनको लागि चाहिँ अनुरोध गर्छु म।
तर उहाँले लगाउनु भएको आरोप चाहिँ नि सर, त्यो आरोप त यो सरकारले एउटा साधारण व्यक्तिलाई त्यसरी गर्न सक्ला र?
हजुर हजुर।
यो त अलिकति यो त विश्वास नलाग्ने कुरा जस्तो पनि देखियो होइन।
नगर्ला होइन, सुन्नु, नगर्ला, तर पनि नगर्ला भन्दाखेरि पनि रवि लामिछानेले सर्वस्वै बिगारेको छैन, बिगार्छ भनेर डराएर त लग्या हो नि त।
हजुर, हामी अन्तिममा सर, अन्तिममा केही छ यहाँको हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूको लागि?
हजुर, सबैभन्दा पहिला त सम्पूर्ण मिडियामा म एउटै कुरा के भन्न चाहन्छु भने कम्तीमा पनि नागरिक एकचोटि अझै हामी सच्यौँ है, नागरिक अझै एकचोटि सजग भएर चाहिँ नि एक भएर अगाडि बढौँ है, परिवर्तन हामीलाई अति जरुर भइसकेको छ। गलत क्रियाकलापकोहरू चाहिँ अन्त्य गर्नुपर्छ, राम्रो चाहिँ विधिको शासन चलाउनुपर्छ। त्यसका लागि सब नागरिक एक हुनलाई चाहिँ नि आह्वान गर्छु म।
हस्, धन्यवाद सर, धन्यवाद।
हस्, धन्यवाद।